Hello guys, दर्शन नमस्ते and good morning. Welcome back my another vlog. आज चाहिँ म आफ्टर 4 इयर्स पछि चाहिँ धान काट्न जाँदैछु है। के गर्नु अब घरमा आएपछि आफ्नो खेती किसान गर्नै पर्यो होइन। अब विदेशमा आफ्नै काम, नेपालमा आफ्नै काम, के कसो विदेशमा 12 घन्टा घट्ने मान्छेले नेपालमा पनि त 2-4 घन्टा त घट्न सकिन्छ नि त, के कसो मिलाएर है। र म आज धान काट्न अब जाँदैछु खेततिर। अब आज मङ्सिरको 12-13 गते कति भयो होइन। र आज चाहिँ म बासमती धान रहेछ, बासमती धान काट्नलाई हँसिया बोकेर जाँदैछु गाइज है। अब बासमती कति फलेको छ होइन, म तपाईँहरूलाई पछि देखाउने पनि छु। र बासमती धान भनेको चाहिँ एकदम दामी हो कि, चट्टसँगले चाहिँ अरू धानको चामलमा चाहिँ अलिकति एक मुठी मात्रै बासमती धान मिसाइदियो भने पुरै मक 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 बासमतीको गन्ध आउँछ है। भन्दै म चाहिँ अब यहाँ खेतमा जाँदैछु। ल हेर्नुहोस् तपाईँहरू, हाम्रो अहिलेको हिउँदे बाली भन्छ नि, हिउँदे बालीमा चाहिँ अहिले त्यो तोरी देखिहाल्नुभयो। तोरी चाहिँ एकदम दामी तरिकाको फुलिरहेको छ, अगाडि नै छर्नु भएको रहेछ हाम्रो बाले, त्यसैले यो तोरी मस्त फुलेको छ होइन। अनि यहाँनिर यो चाहिँ प्याज अरे, खोइ यहाँ देखिँदैन, म त देख्दिनँ प्याजको बोट चाहिँ कुन हो, नचिनेको हो कि। ए यता अलिक पछौटे तोरी, यो फेरि हरियो भर्खर साग खाने भएको छ तोरी होइन। यो चाहिँ अब फुलिसक्यो, मजाले कोसा लाग्न थालिसकेको छ होइन। यस्तो छ। अब यो लोकेसन चाहिँ कहाँ हो भन्नुहुन्छ भने अहिले यो झापा गौरदा 5 स्कुल चौक है। सबैको आफ्नो आफ्नो व्यवस्था है। धान काट्नेले काटेकै छन्। अब धान लगभग सकिसक्यो, अब धान बाँकी भनेको चाहिँ यही बासमती मात्रै हो यतिखेरको टाइममा चाहिँ। यता हाम्रोतिर चाहिँ अब अरू ठाउँतिर चाहिँ अर्को धान पनि काटिसकेका छैन, तर यहाँ चाहिँ बासमती मात्रै हो। हेर्नुहोस्, सब मेसिन लाउनेले मेसिन लगाएर, पराल सोर्नेले पराल सोरेर यस्तै छ गाइस। ल यी आलु हेर्नुहोस्। अब यहाँ चाहिँ फेरि के छ भने हाम्रो गाउँमा चाहिँ सबले आलु भर्खर रोप्दैछन्। हाम्रो चाहिँ आलु रोपिवरी मजाले होइन गोड्ने भइसक्यो। अब यो आलु अबको 2 महिना या त 1 महिनामा चाहिँ यत्रो यत्रो आलु चाहिँ होइन पक्लक पक्लक खनेर त्यसपछि लगेर एकदमसँगले पानीमा झ्याम झ्याम पखालेर होइन, झ्याम कि झ्याम पखालेर अनि खाए, उसिनेर खाएपछि चट्ट अकबारे खोर्सानी र नुन पिसेर चाहिँ होइन दामी तरिकाले खुवाइ हुन्छ। फेरि के त भन्दाखेरि आलु अर्ग्यानिक हो नि त, सबै आफ्नै घरको आलु ताजा ताजा उसिनेर खानु बहुत मिठो। मलाई त एकदम बेस्ट आलु भनेको एकदम बेस्ट हो नि त। हरेक सब्जीमा त आलु काटेर हालिदिउँ न, सबै सब्जीमा मिल्ने खालको आलु हो। त्यसैले आलुलाई म चाहिँ के भन्छु भने एकदम बेस्ट सब्जी हो भन्छु कि, तरकारीको लागि पनि भयो, खानाको लागि पनि भयो, आलुको अचार बनाएर खान्छु भन्दा पनि भयो, हरेक कुरोमा मिल्छ क्या। तपाईँको मासुमा पनि आलु मिसाएर बनाइदिउँ न, दामी आलु है। भन्दै भन्दै म चाहिँ अनि यो चाहिँ के हो भन्दाखेरि यो जुन जोतेको छ नि यहाँ चाहिँ मकै रोपिसकेको छ हाम्रो चाहिँ। अब उम्रिने बेला पनि हुन लागिसकेको छ, टुसा पनि हानिसक्यो कि यो मकै रोप्ने बेला भइसक्यो, ए रोपिसकेको छ। यी बासमती धान चाहिँ यही हो है। अब कतिजनाले देख्नु भएको थाहा छैन बासमती धान, नदेख्नेहरूलाई चाहिँ हेर्नुलाई बासमती धान चाहिँ यस्तो हुन्छ। तर यो बासमती चाहिँ लडी जाँदो रहेछ कि अरू धान जस्तो नहुँदो रहेछ। सबै सुत्छ कि यसको बोट, यसको नरम जुन बोट हुन्छ नि यो नर्भ एकदम नरम हुँदो रहेछ होइन। त्यही भएर स्वाहा भनेर सुतेको छ। यो कति छ हौ, यो कति कट्ठामा रोप्नु भएको छ मलाई थाहा भएन त्यो चाहिँ, तर आउँछ, फलिया छ, मजा फलिया छ। त्यही भएर म पनि एकछिन सकौँ नि त, घरमा के बसिरहनु फुर्सदमा यसो काटौँ भनेर चाहिँ यहाँ 12 भाइ चाहिँ उहाँ धान काट्दै हुनुहुन्छ। अब यति धानको लागि के मान्छे लाउनु भनेर आफैले गरिरहेको छौँ है। त्यस्तै छ। भन्दै भन्दै म अब अहिले तपाईँहरूकै सामुने सामुने नै छु, क्यामेरा अगाडि नै छु होइन, बेला बेला पछाडि पनि घुमाउनु पर्ने हुन्छ। अनि म अब गइरहेको छु र धान काट्छु म होइन।
चट्ट धान काटेर यसलाई मुठा बाँधेर अनि थ्रेसरमा घुमाइदिएपछि धान एकतिर पराल एकतिर हुन्छ होइन। त्यसपछि धानलाई चट्ट राख्ने अनि अलिक पछि सुकाएर मजाले मेनमा लगेर चाहिँ पिसेर त्यसपछि ल्याएर चाहिँ अर्को चामलमा मिक्स गरेर हान्नुपर्छ। यस्तो दामी मक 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 मक। आहा, ऊ पर 1 किलोमिटर परदेखि नै मकमक बास्ना आउँछ कि, त्यस्तो खालको धान हो यो है। र हाम्रो यो लोजीले मलाई चिनेन, म यहाँ कपडा अर्कै लगाएर आएकोले। ए लोजी यहाँ आइज, यहाँ आइज त, यहाँ आइज। चिनेन त्यसले मलाई त, कपडा अर्कै लगाएर आएको त। यहाँ आइज, मलाई चिनेन, कपडा चेन्ज गरिदिएको त। ओहो, यहाँ आइज, यहाँ आइज लोजी, यहाँ आइज, यहाँ आइज। तँलाई ए धान काट्ने कार्यक्रम यसरी नै भइरहेको हुन्छ। अब यसरी धान काटिन्छ, तर यो धान त सबै लडेको छ, कताबाट काट्ने हो केटा? यहाँ यसरी यसरी भिडियो बनाउँदा आइज, यहाँ आइज यसरी यत्तिकै समात है, यताबाट यत्तिकै यत्तिकै समात, म काट्छु त मलाई देखा है पुरै हो यतिकै, यता यता देखा, यता देखा, त्यहीँबाट देखा है। ल गाइजहरू, अब म चाहिँ हेर्नु हेर्नु यहाँ धान काट्न लागेको छु। यो अहिले लोजीले मलाई नचिनेर घङ घङ गर्दै थिएँ। 4 वर्षपछि धान काट्दैछु है मैले अब चाहिँ आज चाहिँ। ल देखिहाल्नुभयो धान काटेको पनि होइन। म त हरेक काम गर्ने मान्छे हो कि, खालि विदेशमा मात्रै काम गर्ने होइन कि, म घरको पनि काम गर्ने मान्छे हो। त्यसैले यो कुकुरले दिमाग खराब गर्यो। ए काटेला है, देखिहाल्नुभयो धान यसरी काट्ने हो। यो के हो भन्दा त बासमती धान। अब काटिरहन्छु नि त म बासमती धान। चट्ट बासमती धान काटेर त्यसपछि झ्याम्मसँगले यसलाई झारेर घाममा सुकाएर चट्टसँगले पिसेर चाहिँ अनि भात झ्याम्म खाएपछि त यस्तो दामी हुन्छ। 1 किलोमिटर परदेखि थाहा हुन्छ कि बासमती धान पाकेछ, बासमती धानको चामलको भात पाकेछ आज यो घरमा भनेर चाहिँ यसले चाहिँ परैबाट चाहिँ छुट्याउँछ के भन्दै अब म यहाँ काम गर्छु है। अब तपाईँहरूसँग धेरै टाइम लिन चाहन्न भनेर अहिले चाहिँ म यही समयमा मेरो यो भिडियोलाई चाहिँ स्थगित गर्न चाहन्छु भन्दै सबैजनालाई बाई बाई। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, मलाई माया गर्नुहोस्। यस्ता भिडियोहरू म आउने दिनहरूमा कन्टिन्यू तपाईँहरूको सामु ल्याउने छु भन्दै बिदा हुन चाहन्छु। हस् त, बाई बाई।